Typical Nepal, facts about world. नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो यस च्यानल टिपिकल नेपालमा। सदाझै हामी आज पनि नयाँ भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेका छौँ। आशा छ पहिला झैँ माया, प्रेम अनि सद्भाव दिनुहुन्छ भन्ने। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिन भन्ने नभुल्नुहोला।
आजको यस बसाइमा भने हामी फेरि पनि एकचोटि धर्मसँग सम्बन्धित विषयमा चर्चा गर्नेछौँ। नेपालमा शिवजीको कुल 18औं अवतारसम्म पुज्ने गरिन्छ। यहाँहरूले सुन्नु पनि भएको होला 18औं महापुराण हुन्छन् भनेर। तर के हजुरहरूलाई थाहा छ भगवान शिवजीका कुल 19 अवतार छन्, तर पुजिन्छ 18औं अवतारसम्म मात्रै। आखिर किन पुजिँदैन त 19औं अवतार र के हो शिवजीको 19औं अवतार? यी सबै कुराको जान्नको लागि कृपया भिडियोलाई अन्त्यसम्म हेर्न भने नभुल्नुहोला। र यस्तै रमाइलो भिडियोका लागि टिपिकल नेपाल च्यानललाई सब्स्क्राइब गरी घन्टी बजाउन नभुल्नुहोला। धन्यवाद। आखिर के हो त्यो 19औं अवतार जो हजारौं सालदेखि भड्किरहेको छ, जो रातको अँधेरीमा हिँड्छ र बिहान सबेरै हराउँछ? केही मानिसहरूले एक दिव्य शक्ति भएको मानिसलाई देखेका पनि छन्। आखिर कसको खोजीमा हिँडिरहेको छ त त्यो? त्यो महाभारत कालदेखि अहिलेसम्म जीवित नै छ। त्यसबेला उसलाई श्राप मिलेको थियो। भगवान शिवको 19औं अवतार अरू कोही नभएर गुरु द्रोणाचार्यको पुत्र अश्वत्थामा हुन्। महाभारत कालदेखि अहिलेसम्म कोही पनि जिउँदो छैनन्। त्यही भएर होला अश्वत्थामा छन् या छैनन् सबै दुविधामा छन्। उनलाई अहिले देख्नेहरूले छन् भन्छन् भने केहीले छैनन् भन्ने मान्यता दिन्छन्। भारतको मध्य प्रदेशको बुरान भन्ने जिल्लाबाट 20 किलोमिटरको दूरीमा रहेको असिरगढ किल्लाभित्र भएको मन्दिर, जसको नाम गुप्तेश्वर मन्दिर हो, त्यसमा अश्वत्थामा आउँछन् भन्ने बताउँछन् त्यहाँका मानिसहरू। आउन त आउँछन्, तर कतिखेर आउँछन् र कतिखेर जान्छन् कसैले देखेका भने छैनन् र जसले देखे उनको पिछा गरे उनीहरूको मृत्यु भयो। उनीहरूको भनाइ यो छ कि उनी बिहान सबेरै आएर त्यस मन्दिर भएको शिवलिङ्गको पूजा गरेर जान्छन्। हरेक बिहान त्यस मन्दिरका पुजारी आएर हेर्दा देख्छन् कि शिवलिङ्गमा फूल चढाएको, जल चढाएको। केही मानिसले उनलाई देखेको दाबी समेत गर्ने गरेका छन्। र यदि ती अश्वत्थामा होइनन् भने आखिर को हुन् त जो सबेरै आएर शिवलिङ्गको पूजा गरेर जान्छन्, त्यो पनि मन्दिरको ताला खोल्नु अगावै? र आखिर त्यो किन गर्छन् त? सधैँ यस असिरगढ किल्ला चारैतिरबाट बन्द गर्ने गरिन्छ सूर्यास्त भएसँगै। आखिर कसरी कोही यस किल्लाभित्र छिर्न सक्छन् त? यो तब सम्भव हुन्छ जब कोहीसँग दिव्य शक्ति हुन्छ। कहिलेकाहीँ रगताम्य शरीर लिएर घाउ चोटका साथ तेल माग्न एक मानिस आउने गरेको त्यहाँका मानिसहरू बताउने गर्दछन्। जसले उनलाई देखे भन्छन् कि उनी साधारण मानिसहरूभन्दा निकै नै अग्ला छन् र उनको शरीरमा गहिरो घाउ चोट लागेको छ र रगत पनि बगिरहन्छ। महाभारतमा पनि उनलाई गहिरो चोट लागेको थियो र भगवान श्री कृष्णले श्राप दिएका थिए। अश्वत्थामा अहिलेसम्म घाउ चोटका साथ त्यो श्राप भोगिरहेका छन्। के भएको थियो त महाभारतको त्यो बेलामा अश्वत्थामालाई? सायद हजुरहरूलाई थाहा नै होला, तर पनि फेरि यो कुरा खुलाउन चाहन्छु। अश्वत्थामा गुरु श्री द्रोणाचार्यको घरमा जन्मिएका थिए। जन्मदै उनको निधारमा अमूल्य मणि थियो, जसले अश्वत्थामालाई शस्त्र, नाग आदिबाट रक्षा गर्ने गर्दथ्यो। उनको घाँटीबाट घोडाको जस्तै आवाज निक्लेको हुनाले उनलाई नाम अश्वत्थामा दिइएको थियो। उनले उनको पिता गुरु द्रोणाचार्यको भाइ कौरवहरूको साथ दिएका थिए युद्धमा। उनी एक वीर योद्धा थिए, जसको कारणले पाण्डवहरूको झन्डै हार नै भएको थियो। गुरु द्रोणाचार्य र अश्वत्थामाले मिलेर पाण्डवहरूलाई हराइसकेका थिए, तर भगवान श्री कृष्णले आफ्नो माया लगाएर युद्धमा अश्वत्थामा नामक एक हात्तीलाई मारेर युधिष्ठिरलाई गुरु द्रोणाचार्यको सामु उनको छोराको मृत्यु भयो भन्ने झुट बोल्न विवश बनाए। युधिष्ठिरले यो खबर सुनाउने बित्तिकै भगवान श्री कृष्णले शङ्ख फुके र पाण्डवले त्यसै बेला गुरु द्रोणाचार्यमाथि आक्रमण गरे र मारिदिए। जब अश्वत्थामाले यो कुरा थाहा पाए, उनी रिसमा चुर भई युद्धमा कपट नीति अपनाउने निधो गरे। उनले रातको अँध्यारोमा पाण्डवहरूलाई मार्ने विचार गरे। यो कुरा अर्जुनले पनि थाहा पाए र अश्वत्थामाको पिछा गर्न थाले। रिसमा चुर अश्वत्थामाले अर्जुनमाथि ब्रह्मास्त्र छोडिदिए। अश्वत्थामालाई ब्रह्मास्त्र छोड्न त आउँथ्यो, तर वापस लिन भने आउँदैन थियो। त्यही भएर उनले यो ब्रह्मास्त्र अभिमन्युको श्रीमतीतिर मोडिदिए। अबोध बालक र स्त्री मार्नु पाप हो भनी उनको निधारको मणि पनि निकालियो र कलियुगको अन्त्यसम्म पृथ्वीमा भड्किने श्राप पनि दिइयो अश्वत्थामालाई। मणि निकालेपछि उनको शक्ति हरायो र त्यही भएर उनको निधारमा आजसम्म चोट छ र रगत बगिरहन्छ। त्यस बेलादेखि अहिलेसम्म पनि उनी पृथ्वीमा यताउता भड्किरहेका छन्। हर दिन असिरगढ किलामा गई शिवलिङ्गको पूजा गरिरहन्छन् उनी। भगवान श्री कृष्णले श्रापमा भनेको थिए कि कलियुगको अन्त्यसम्म भड्किनु भनेर, सायद त्यही भएर होला उनी आजसम्म पनि भड्किरहेका छन्। उनी भगवान शिवको 19औं अवतार हो, तर पूजा भने कसैले गर्दैनन् उनलाई। हवस् त, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा मेन्सन गर्न भने नभुल्नुहोला। साथसाथै हाम्रो यस च्यानल टिपिकल नेपाललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टी बजाउन पनि नभुल्नुहोला र अझै यस्तै नेपाल अनि विश्व तथा ब्रह्माण्ड र वैज्ञानिक क्षेत्रको रोचक तथ्यको बारेमा जान्न हाम्रै च्यानल टिपिकल नेपालसँग जोडिरहनु हुन अनुरोध गर्दछौँ। यति भन्दै टिपिकल नेपाल च्यानलको तर्फबाट म दिपेश घिमिरे बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद।